1 ईबाट एनी गेस? 1 ईबाट एकदमै राम्रो भएर आउने को छ त 1 ईमा? दिया रायमाझी, प्लिज welcome दिया रायमाझीलाई। सो प्लिज को होला? Any guess? Please welcome Surya भडेललाई। Best uniform award मिलेको छ सूर्य भडेललाई। अभिभावक पनि आउनुभएको छ भने प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु म सूर्य भडेलको। Arena Chaudhary 9 O, please welcome. Any guess? Anjali Chaudhary? Okay, award level wise हुन्छ तर सनलाइट स्टार एउटै हुन्छ। प्लिज सनलाइट स्टार एकैजना डाइनामिक छ र एकदमै हेल्पफुल छ, मिलनसार छ र आज भोलिन्टियर पनि बनेको छ। सेक्रेट बताइदिएँ मैले अब। र अभिभावकलाई पनि मैले देखिरहेको छु, म्याडम आउनुभएको छ। प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु म प्रशान्त खनालको मम्मीलाई। प्लिज म्याडम स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यस पुरस्कारको राशि रहेको छ नगद रु 3000 र जयेन्द्र स्मृति। र यसपछि हामी एसई टपर र प्लस टू लेभल टपर स्टुडेन्ट्सहरूलाई पुरस्कार वितरण गर्नेछौँ। यसर्थ पुरस्कार वितरणका पुरस्कार डिपार्टमेन्टका स्टुडेन्ट्सहरूलाई अनुरोध गर्न चाहन्छु तयारीको लागि यसपछिको पुरस्कारलाई। र
अच्छो सम्झिनु सम्झिनु गर्दै तर तिर घुम्छ है। हिँडेर जिन्दगी हौ हौ रमाइलो हौ तिर घुम्छ।
भर्खर बेला रमाइलो आएर हौ हौ हौ।
तिमीले हाँस भने वैकुण्ठै तर्छु, फुल राखी देउराली भाकमला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै नराखौँला। सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस सभाका सभापतिज्यूहरू र साथसाथै यहाँ पाल्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू र मेरा प्यारा साथीभाइ बहिनीहरू र सम्पूर्ण मेरो आदरणीय टिचरहरूलाई।
धेरै धेरै धन्यवाद छ विद्यार्थीलाई। अघि नै त्यो अर्जुन सरले वितरण गरिसक्नु भएको छ। सँगसँगै नगद ओली ए लेभलमा पास हुन सफल भाइ सबिन ओली, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबिन ओलीलाई अभिभावक पनि आउनु भएको छ भने प्लिज अभिभावक पनि आइदिनु होला। यसै गरी अङ्किता घिमिरे, प्लिज अङ्किता घिमिरेलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु ए लेभल गत सालको उसमा। यसै गरी अनुष्का अधिकारी अनुष्का अधिकारी प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। चाहिँ मदन सर हुनुहुन्छ, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु म मदन सर। अनि यसै गरी समीर भण्डारी प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु म समीर भण्डारी, प्लिज छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला। यसै गरी साहना चौधरी प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु म साहना चौधरीलाई। सँगसँगै अब म ए प्लस होल्डर स्टुडेन्ट्सहरूको नाम पनि फेरि लिन गइरहेको छु। रहेको छन् दर्पणा चौधरी, ए प्लस लिन सफल बहिनी दर्पणा चौधरीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिभावक अघि आउनु भएको थियो, अभिभावक बहिनी प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै राजीव खनाल प्लिज, राजीव खनाल अघि रामप्रसाद सर हुनुहुन्थ्यो अभिभावक, अहिले जान गइसक्नु भएको छ उहाँ सायद यही नजिकै, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ हनुमान चौधरी सर। समृद्धि चौधरी प्लस होल्डर स्टुडेन्ट्सहरूलाई दर्पणा चौधरी रुपियाँको रहेको छ। यसरी धेरै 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 धन्यवाद छ आदरणीय Satish sir, Narayan Bhusal sir, Bhagwata Basnet ma'am, Kulchandra Paudel सरलाई, यसै गरी विनोद कुमार ठाकुर सरलाई धेरै धेरै धन्यवाद। सफल भएका भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। यस पुरस्कारलाई वितरण गरिदिनुको लागि आजका सफल बहिनी सम्झिना लम्साल प्लिज स्वागत छ। प्लिज पुरस्कार ल्याइदिनको लागि छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सँगसँगै अब म ग्रेड 11 म्यानेजमेन्टतर्फ गएँ र यसपछिको र ग्रेड 11 म्यानेजमेन्टतर्फ फर्स्ट पोजिसन सफल होल्ड गर्न सफल बुढाथोकी प्लिज चाहन्छु। मनोज पौडेल, मनोज पौडेलको बहिनी प्लिज, बहिनी हुनुहुन्छ, प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बधाई छ सर म्यामहरूलाई, एकदमै आफ्नो छोराछोरी। प्रोप्राइटर पूर्व यस स्कुलका शिक्षिका।
आदिवासीहरू हमरे।
भव्य समारोहका सभापति महोदय, प्रमुख अतिथि प्रदेश नम्बर 5 का सांसद आदरणीय व्यक्तित्व रेवती अमर शर्माज्यू, लमही नगर पालिकाकी उपमेयर देवका बेलवासेज्यू, आदरणीय व्यक्तित्व शेषमणि गौतमज्यू, लमही प्याप्सनका सचिव नारायण भूषालज्यू, बुद्धज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्यज्यू, पत्रकारज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै मेरा मित्र तथा यस विद्यालयका प्रिन्सिपल रेशम बहादुर बुढाज्यू लगायत यस विद्यालयका सेयर सदस्य मित्रहरू, शिक्षक शिक्षिका मित्रहरू, साथै बिहान 10 बजेदेखि निकै धैर्य धारण गरेर बस्नुहुने आदरणीय अभिभावकजीहरू, साथै विभिन्न वेशभूषामा सजिएका प्यारा विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो व्यक्तिगत तर्फबाट साथै प्याप्सन प्रदेश नम्बर 5 को तर्फबाट यो आजको कार्यक्रमको म सफलताको शुभकामना अब अन्त्यतिर गइरहेको छ, म व्यक्त गर्न चाहन्छु। घाम पर पर भागिरहेको छ, हामीलाई कुर्सीहरू खाली हुन थाले, हामी सबैलाई घर जाँदा जस्तो लागिरहेको छ। त्यो भावनालाई मैले बुझेको छु, तैपनि म धेरै बोल्ने पक्षमा छैन। हाम्रा प्रमुख अतिथिज्यूको विचार सुन्नलाई म पनि आतुर छु। तसर्थ केही समयको लागि धैर्य गरिदिनु म यहाँ समक्ष आग्रह गर्छु, निवेदन गर्छु। मलाई खुसी लागेर आउँछ, दाङ जिल्लाका धेरै विद्यालयमा यस्ता कार्यक्रममा म गएँ, मात्र नभएर अन्य जिल्लामा पनि म गएँ। धेरै धेरै महिला दिदीबहिनीहरूको उपस्थिति म देख्छु। यो असाध्यै राम्रो पक्ष हो। उहाँहरू आफ्ना बच्चा बच्चीको, आफ्ना छोराछोरीको भविष्यप्रति उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू उत्सुक हुनुहुन्छ भन्ने एउटा प्रमाण धेरै ठाउँमा यो भेटिएको छ। यो खुसीको क्षण हो। आदरणीय अभिभावकजीहरू, हाम्रो सामु निकै खालिएको अत्यन्त शिक्षा प्रेमी, तर उसको व्यवहारै छैन। बोल्ने कसरी, हिँड्ने कसरी, कस्तो त्यसको व्यवहार छ, त्यो पनि पढाइ हो, त्यो महत्त्वपूर्ण पढाइ हो। सबभन्दा पहिले असल मान्छे बन्नु पर्यो, त्यसपछि बल्ल प्रोफेसन पेसाका कुरा पछि आउँछन्। बन्नलाई जे बने पनि हुन्छ, पर्फेक्ट हुनु पर्यो। अभिभावक र विद्यार्थीको द्वन्द्व घरमा एउटा कारणले हुन्छ। तपाईँ भन्नुहुन्छ डाक्टर पढ, इन्जिनियर पढ, ऊ बन्न चाहन्छ कलाकार, ऊ बन्न चाहन्छ शिक्षक, ऊ बन्न चाहन्छ कुनै कर्मचारी। तपाईँ भन्नुहुन्छ जबरजस्ती डाक्टर पढ, जबरजस्ती इन्जिनियर पढ, त्यहीँनिर द्वन्द्व हुन्छ। उसको चाहना, विद्यार्थीको चाहना जुन कुरामा छ त्यसैमा विद्यालयले पनि उसलाई ऊर्जा दिनुपर्छ, घरबाट पनि उसलाई त्यसैमा ऊर्जा दिनुपर्छ। जे बने पनि हुन्छ, किसान बने पनि हुन्छ, शिक्षक बने पनि हुन्छ, तर पर्फेक्ट हुनु पर्यो, त्यही नै ठुलो कुरो हो। त्यसले गर्दाखेरि जे बन्दा पनि फरक पर्दैन। आदरणीय अभिभावकजीहरू, हाम्रा विद्यार्थीहरू देख्नुभयो, निजी विद्यालयबाट पढाइको क्वालिटी मात्र नभएर धेरै कुरा एक्स्ट्रा एक्टिभिटिजहरू, नाच गानदेखि लिएर सम्पूर्ण कुराहरू उनको कलालाई प्रस्फुटन गर्ने एउटा फोरम दिएका छन्। त्यो चिज पनि सिकाएका छन्। त्यो स्कुलले सिकाएका चिजहरू, आनी बानीका कुराहरू, अनुशासनका कुराहरू यहाँहरूले घरमा पनि सहयोग गर्नुभयो भने तपाईँको बच्चा धेरै अगाडि बढ्छ। हरेक चिजहरू छन् घरमा, आफ्नो जुन स्रोत साधन हामीसँग भएको स्रोत साधनलाई अधिकतम प्रयोग गर्न सक्नुपर्छ। नभएको चिजहरू कल्पना गरेर माग्नुभन्दा अबको युग भनेको विज्ञानको युग हो। हरेकको घरमा मोबाइल छ, हरेकको घरमा ल्यापटप कम्प्युटरहरू छ। त्यसलाई कसरी प्रयोग गर्ने? राम्रो चिज पनि छ त्यसमा, बिग्रिने नराम्रो चिज पनि छ। अब कसरी प्रयोग गर्ने? एउटा कलम हुन्छ, कलमलाई लेख्नमा प्रयोग गर्ने त्यो कलम हो। त्यसलाई त्यही कलमले आँखो घोचेपछि आँखो फुटाइदिन्छ, त्यो हतियार पनि हो।
कुन चिजलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त्यो बच्चालाई सिकाउनु पर्छ। तपाईँले बच्चाले मोबाइल दिनुहुन्छ, त्यसले कुन चिज सिकाउँछ, त्यसमा बिग्रिने चिज पनि छ, बन्ने चिज पनि छ। त्यो गार्जियनले, अभिभावकले पनि ख्याल गर्ने कुरा हो। अहिले दुर्व्यसनका कुराहरू पनि चले। घरबाट बाहिर निस्केपछि ठुलो ठुलो सबका घरमा घरको अगाडि ठुलो नदी बगेको छ। तपाईँहरूले के भन्यो भन्नु होला, ठुलो नदी बगेको छ, त्यो नदीमा पौड्यो को पार गर्न सक्छ? घर घरमा बच्चाहरूमा त्यसको परीक्षा छ। घरबाट निस्किनुहोस्, पसलै पछि सिगरेट छ, पसलै पछि पुट्टा छ, पसलै पछि रक्सी छ, हरेक ठाउँमा छ नि। त्यो ठुलो नदी बगेको छ, त्यो नदीमा हाम्रो बच्चा पाउन सक्छ, पार गर्न सक्छ कि सक्दैन? हो, दुर्व्यसनी घरमा स्कुल गएको छ भन्छ, स्कुलका टिचरले घरबाट आउँदा बिच बाटोमा तपाईँको बच्चा बिग्रेको थाहै हुँदैन, कहाँबाट बिग्रिया हुन्छ, घरमा ठिक्क परेको हुन्छ, मेरो छोरा या छोरी सोझो छ भन्ने पर्छ, शिक्षकलाई पनि त्यही पर्छ। बिच बाटोको त्यो टाइम हो, त्यो खोला तर्न सकेन भने त्यो चिप्लेर जाने हो, त्यो बगेर जाने हो। आभार व्यक्त गर्न चाहन्छु र यो सनलाइट स्कुलको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो सनलाइटलाई बाधाले कहिले पनि नछिकोस्, सधैँभरि घाम लागिरहोस्, यही भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
जानको लागि अनुरोध गर्न व्यक्तित्वहरू मात्रै हुनुहुन्छ हामीसँग, एकजना विशिष्ट अतिथि अनि प्रमुख अतिथि चाहिँ हुनुहुन्छ। बाँकी सांस्कृतिक कार्यक्रममै कार्यक्रम भएको हुनाले धैर्य गरेर
Báilame como si fuera la última y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui, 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 rumba. Báilame como si fuera la última y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui, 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 tiene un besito.
Pasa la juca, si no la comienza. Y la cosa suena, y la cosa suena. Scooby-Doo, y el pum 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 pum, y el pum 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 pum, y la cosa suena, y la cosa suena, Scooby-Doo, pap, y el pum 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 pum, y el pum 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 pum, y el pum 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 pum, pum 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 pum, y la cosa suena, Scooby-Doo, pap, y el pum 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 pum, y el pum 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 pum, y el pum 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 pum, pum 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 pum, y la cosa suena, ra, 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 ra. Scooby-Doo, pap, y el pum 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 pum.
पुरस्कार वितरण कार्यक्रम रहेको पोजिसन होल्ड गर्न सफल हुनुभएको थियो। गार्जेन भर्सेस टिचर्समा गार्जेनहरू फर्स्ट हुनुभएको थियो किशोर पाण्डे सर र काशीनाथ चौधरी। नेन्सी पाण्डेलाई स्टेजमा आमन्त्रण गर्न पोजिसन होल्ड गर्न सफल। ब्याडमिन्टन भनेर रहेको छ। रेफ्री अफ ब्याडमिन्टनमा विजय पौडेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सँगसँगै रेफ्रीको भूमिका निर्वाह गर्ने आदरणीय व्यक्तित्व रविन जीसी हुनुहुन्छ। यसै गरी अङ्गद यादव सर प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कमल भट्टराई सर प्लिज स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्लिज पनि पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। यस 10 वर्षको पुरस्कार वितरणको नामलाई पढिदिनु।
को कार्यक्रम भइरहेको छ। शेरबहादुर डिसी 10 वर्ष पुरा गरिसक्नु भएको छ। यस विद्यालयमा शिक्षण कार्यमा उहाँले पनि 10 वर्ष पुरा गर्नुभएको छ। शेरबहादुर डिसी सर जहाँ कतै हुनुहुन्छ स्टेजमा आइदिनु होला।
शेरबहादुर डिसी सर आउनु भएन त।
रुपेश डिसी हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। गीतको बोल रहेको छ सुर्खेता बुलबुले जाउँला।
सोल्टी, रात अझै बाँकी नै छ। पर्सि बिहान मनको दुःख परिणत माथि राप्ती नाची जस्तै झ्याउरी नाचेर ज्यान पठाउँ है।
भइहाल्छ सोल्टी।
है सानी,
ल।
झ्याउरी नाचेर।
Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ।
यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417714, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिक 3x4 inch, ढलाई गिट्टी नेचुरल 3x4 inch, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1x2 inch, cross धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3x4 inch, soling ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826, म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150, सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
पत्रकार ज्यूहरू लगायत सम्पूर्ण यस विद्यालयका शिक्षक कर्मचारी दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो लमही नगरपालिका र व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यस स्कुलले वार्षिक उत्सव राखेर विभिन्न कार्यक्रमका साथ आफ्नो एक वर्षभरि गरिरहेको क्रियाकलापलाई प्रस्तुत गर्न गइरहेकोमा आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लमहीको एउटा मुटुमा रहेको सनलाइट स्कुल आज 22 वर्ष पुगेको छ। साँच्चै हाम्रो नेपालमा पनि प्रजातन्त्र दिवस आजको दिनमा रहेको छ। यसै दिनलाई मध्यनजर गरेर यस विद्यालयले आफ्नो वार्षिक उत्सव मनाउन गइरहेको छ। यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसको सँगसँगै यस विद्यालयले विभिन्न क्रियाकलाप गराएर आफ्ना विद्यार्थीलाई समय सापेक्ष अगाडि बढाउन गइरहेको छ। यसलाई मध्यनजर गर्दै सँगसँगै धेरै क्रियाकलापहरू अगाडि बढाएको र आगामी योजनामा राखेका कुराहरू पनि आइरहेको छ। धेरै राम्रा कुराहरू गरिसक्नु भएको छ। यस विद्यालयले यस क्षेत्रमा, शिक्षाको क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान गरेको छ। धेरै खटिनु भएको छ सरहरू। साँझ पनि यही देख्छु, बिहान पनि यही देख्छु। यत्रो राम्रो आफ्नो कार्यक्रम सफल गराउन अगाडि लाग्नु भएको छ। यसलाई सँगसँगै शिक्षक र विद्यार्थीको मात्रै भूमिका रहेर अब हुने रहेनछ भन्ने कुराहरू पनि यहाँहरूले होम भिजिट गरिसक्नु भएको छ। के देखाइरहेको छ भने जसका बच्चालाई अभिभावकले धेरै टाइम दिन सक्नुहुन्छ त्यसको बच्चाले राम्रो नतिजा ल्याएर अगाडि बढेको अवस्था अहिलेको परिस्थितिमा देखिएको अवस्था हुँदा धेरै साथीहरूले, अगाडिका वक्ताहरूले अभिभावकलाई धेरै कुरा गरिसक्नु भएको छ। धेरै अभिभावकको भावकलाई मात्रै धेरै कुरा गर्नुभयो भन्ने कुरा पनि आउला र अभिभावकको बच्चालाई कस्तो बनाउने, आफ्नो बालबालिकालाई लक्ष्यमा पुर्याउनको लागि के के भूमिका हुने रहेछ भन्ने कुराहरू धेरै अगाडिका वक्ताहरूले बोलिसक्नु भएको छ। मलाई यो बोलेर धेरै लामो समय दिनुपर्ने पनि देखेन। भन्दा भन्दै पनि अभिभावकले धेरै जसो महिला अभिभावक आउनु भएको छ। महिलाको लागि आफ्ना बालबालिकाको क्षेत्रमा के गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै सुनिसक्नु भएको छ। अब मैले आफ्नो पनि बच्चाको सँगसँगै आफ्नो पनि व्यवहार परिवर्तन गर्न पर्ने रहेछ भन्ने कुराहरू यहाँ बुझेको छु। त्यस्तै अभिभावकले पनि निश्चय बुझ्नु भएको छ भन्ने विचारहरू राख्दै अबका दिनमा आफ्ना बालबालिकाहरूलाई खानपिनमा पनि बाहिरको खानाले धेरै क्षति गर्ने भएको हुनाले घरैको खाना खुवाउनु हुनेछ भन्ने विचार राख्दै यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँ सम्पूर्ण उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
व्यक्ति मात्रै हुनुहुन्छ। यसर्थ सभासद माननीय रेवती रमन शर्माजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजका मुख्य आकर्षक प्रमुख
अध्यक्ष तथा यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष, प्रतिष्ठित व्यक्तित्व, शिक्षा क्षेत्रमा लामो योगदान पुर्याएका सफल असल शिक्षकको रूपमा परिचित आदरणीय श्री राजेन्द्र प्रसाद चौधरीज्यू, यस विद्यालयका सञ्चालक समितिका वर्तमान पूर्व अध्यक्ष र पदाधिकारी तथा सदस्य साथीहरू, यस विद्यालयका प्रिन्सिपलज्यू, कर्मचारी प्रशासनका साथीहरू र यो विद्यालयलाई अत्यन्त भर विश्वासका साथ आफ्नो सन्तति, आफ्नो सन्तानलाई यस विद्यालयमा एउटा विश्वासका साथ भोलिको भविष्य निर्धारण गर्ने एउटा निर्णायक जिम्मेवारी दिँदै यस विद्यालयमा आफ्ना बालबच्चाहरूलाई पठन पाठन गर्दै आउनुभएका अभिभावक मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट र विभिन्न विद्यालयबाट पाल्नुभएका अतिथि महानुभावहरू, त्यो लमही नगरपालिकाका उपमेयर श्री देवका बेलबासेज्यू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म यो सनलाइट मोडर्न स्कुलको प्रगतिको उन्नतिको म कामना गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। म यो विद्यालयलाई लौमीमा सुरुवात हुने बेलादेखिको स्थितिलाई म स्मरण गरिरहेको छु, जुन बेलामा केही समय यो भाडामा र त्यसपछि काँचा इँटाको दिवाल तल त्यो भुजबी कम्पाउन्डदेखि दक्षिणतिर अहिले न्यु रोड भन्छ त्यो ठाउँमा एमडी सर, भानु शर्मा लगायतका साथीहरू जसले अलि आधुनिक शिक्षा यो ठाउँमा आवश्यक छ भन्ने एउटा आँट गर्नुभयो र यो स्कुलको सुरुवात गर्नुभयो। म त्यति बेलाका ती घटनाहरू, त्यति बेलाको उहाँहरूको मेहनत, त्यहाँहरूको दूरदृष्टि, त्यो योजनालाई मैले स्मरण गरिरहेको छु। आज यो विद्यालय यो स्थितिमा पुगेको छ। यसले उत्पादन गरेका विद्यार्थीहरू धेरै महत्त्वपूर्ण ठाउँहरूमा पुगेका छन्। म आफू व्यक्तिगत रूपमा यो विद्यालयसँग धेरै नजिक रहेँ र मेरा सबै छोराछोरीहरू यही विद्यालयमा मैले पठन पाठनको निम्ति विश्वासका साथ यहाँ यही पठाएँ। त्यसो भएको हुनाले यो विद्यालयको अझ धेरै यो देशको आवश्यकता, यो हाम्रो देउखुरी उपत्यकाकै यो अत्यन्त भरपर्दो र विश्वासिलो र आवश्यकता, समयको आवश्यकतालाई हेरेर आफ्ना पाठ्यक्रम र विद्यार्थीहरूलाई त्यही मुताबिकको खुराकबाट शिक्षा क्षेत्रको जति पनि अभाव छ त्यो अभावलाई पूर्ति गर्ने गरी शैक्षिक बजारलाई हेरेर यहाँको जनशक्ति उत्पादन गर्ने काममा यो सफलतापूर्वक अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो शुभकामना दिँदा मैले यहाँको जनशक्ति हेरेको छु, यहाँको सञ्चालक समितिलाई मैले चिनेको छु, जसलाई शिक्षाको विषयमा तमाम धेरै ज्ञान छ, जो हामी विद्यार्थी कालमा पनि हामीले नाउँ सुनेका दाङका चर्चित शिक्षा क्षेत्रका ठुलो योगदान पुर्याएका हाम्रा राजेन्द्र सर यसको अध्यक्ष हुनुहुन्छ। विगतमा पनि त्यस्तै जानी बुझी 2/3 बहुमत, स्पष्ट बहुमतबाट सरकार सञ्चालन गर्ने 5 वर्षको लागि संवैधानिक व्यवस्था छ। राम्रो काम गरेर 2 दशक 3 दशकमा यो समाजलाई परिवर्तन गर्ने, यो देशलाई कस्तो विकास चाहिएको छ त्यो अनुसार अगाडि बढ्ने। यसमा फेरि हामी मन लागि गर्छौँ यस्तो कुरा होइन, सर्वदलीय सबै सहमतिबाट संविधान सभाले पास गरेको छ। हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख हुनेछ। समाजवाद के हो? परिभाषामा फरक होला, कसैले कसरी बुझ्या होला, कसैले कसरी बुझ्या होला, किनभने हामीले समाजवाद उपभोग गरेका छैनौँ। त्यसो भए त्यो समाजवाद ल्याउनको निम्ति के के गर्नुपर्छ? समाजवादको परिभाषाको बारेमा हामी छलफल गरौँ, बौद्धिक वर्गहरूसँग छलफल गरौँ। 20 वर्षसम्म शिक्षण पेसा गरेका विद्वानहरूसँग हामी बहस छलफल गर्छौँ। शिक्षा नीति कस्तो बनाउने, शिक्षा नीति अब पहिलेको जस्तो अहिलेको अहिले फाइदा देखिने एउटा स्कुललाई अनुदान दिएर कसलाई अनुदान दिएपछि आफ्नो पार्टीको प्रचार हुन्छ, त्यो सांसदको एकदम जय जयकार हुन्छ, त्यस्तो कुरा होइन। अब 10 वर्षमा यस्तो जनशक्ति यो सङ्ख्यामा उत्पादन गर्ने, 20 वर्षमा यो देशलाई, हाम्रो देशलाई यो चिज चाहिनेछ, यस्तो जनशक्ति उत्पादन गर्ने, यो सङ्ख्यामा उत्पादन गर्ने, उत्पादन गरेर मात्रै हुन्छ। आज के हो भन्नुहोस् त, हामीले धेरै पहिलेदेखि हामी राजनीति गर्दैछौँ, शैक्षिक जनशक्ति उत्पादन गर्यौँ, शैक्षिक जनशक्ति उत्पादन गर्यौँ, तर जागिरको निम्ति दौड्या छ दौड्या छ, कति जुत्ता फटाउने। बजार हेरेर शिक्षा गर्नु पर्यो कि परेन? सरकारी जागिरभन्दा अरू आँखा लाग्दैन, तर सरकारलाई एउटा चिज चाहिएको छ, पठन पाठन अर्को चिजको भइरहेछ। यसले गर्दाखेरि बेरोजगारीको सङ्ख्या पनि बढ्छ र अरू बेरोजगार भन्दा शैक्षिक बेरोजगार राज्यलाई त्यो घातक हुन्छ। र त्यो घातक भनेको के हुन्छ भने यदि शिक्षित मान्छे शिक्षित मान्छे असन्तुष्ट भएर विद्रोहमा गयो भने अनपढको विद्रोहले त यत्रो आगो सल्कायो, शैक्षिक बेरोजगारहरूको विद्रोह यदि हुन थाल्यो भने यो उपलब्धि स्वाट्टै गुम्छ, कसैले बचाउन सक्दैन। अहिले एउटा पार्टी सरकारमा छ, त्यसको सत्ता मात्रै जाँदैन, ती सबै उपलब्धिहरू जान्छन्। त्यसो भएको हुनाले अहिले सत्ता पक्ष प्रतिपक्ष, यो पार्टी त्यो पार्टी चुनावमा गयौँ। हामीले यो चिज शिक्षा नीति बनाउँदाखेरि, स्वास्थ्य नीति बनाउँदाखेरि, सञ्चार नीति बनाउँदाखेरि यो सब चिजहरू हामीले ख्याल गरेर गर्नुपर्छ। तर विडम्बना छ, म शिक्षक साथीहरू यहाँ प्रबुद्ध यो एउटा विद्यालय यस्तो यहाँ त्यस्ता धेरै साथीहरू हुनुहुन्छ। विडम्बना छ, संसदीय विधि पद्धति अनुसार सरकारले विधेयक ल्याउँछ, संसदमा विधेयक दर्ता हुन्छ। एउटा व्यवसायी उहाँ विद्वान हुनुहोला, उहाँ त्यागी हुनुहोला, समर्पित हुनुहोला, कानुन त जनप्रतिनिधिले बनाउने हो नि। जनप्रतिनिधिले बनाउनु पर्ने कानुन म मर्छु भन्ने धम्कीमा एउटा नागरिकलाई मरे मर भन्न सरकारले सक्दैन, त्यो भन्नु हुँदैन। त्यस्तो दबावमा एउटा सम्झौताको भरमा जनप्रतिनिधिले संविधान बनाउन नपाउने, तर कसैलाई बोकेर उसले भने बमोजिम संविधान बनाउनु पर्छ भन्ने परम्परा बस्यो भने यहाँ सुकुम्बासी लाल पूर्जा नपाए मर्छौँ भन्न भन्दैनन्, गर्नु पर्दैन। कतिका कुराहरू छन्, बोक्न पनि एउटा यस्तो प्रसङ्गलाई बोकौँ कि संसदीय एउटा परिपाटीलाई पनि धम्की दिने गरी यहाँ चाहिँ कानुन बनाउने कुरामा रोकिँदैछ। शिक्षाको कुरा पनि एउटा आतंक खडा गरिँदैछ कि अहिलेको सरकारले निजी क्षेत्रलाई कति वर्षमा समाप्त गर्ने भनेको छ। के यस्तै सरकार, यस्तै सामुदायिक विद्यालयहरू, यस्तै सरकारी स्कुलप्रति यस्तै उदासीन सरकारले यस्तै चलाइरहने हो, यस्तै चलाउनु पर्छ, नयाँ परिवर्तन गर्नुपर्छ कि पर्दैन? यो भनिराख्दा बेलामा यत्रो जनशक्ति, शैक्षिक जनशक्ति उत्पादन गर्ने निजी विद्यालयहरूलाई हामी इन्कार गरेका कुरा हुँदै होइन। हामीले संविधानमा लेखेका छौँ तीन खम्बे अर्थनीति, निजी क्षेत्र पनि छ, यी संस्थागत विद्यालयहरू, यी संस्थागत विद्यालय हाराहारीमा निजी क्षेत्रले उपलब्धि आफूले लगानी गरेर दिइरहेको छ। यसलाई आँखा चिम गरेर यसलाई ध्वस्त गर्ने कुरा यो सरकारको नीति होइन, तर यो यस्तो किसिमको प्रचार गरिँदैछ, यस्तो किसिमको कुरा गरिँदैछ, यस्तो किसिमको कार्टुन र व्यङ्ग्यात्मक साहित्य चाहिने प्रचार गरिँदैछ। कसैलाई बोकेर हिँडेर कोही स्थापित व्यक्तित्वको आडमा राजनीति गर्ने कोसिस गरिँदैछ। यसको हामी यस्तै गरी सामना गर्न सक्छौँ, किनभने हामीले निरङ्कुशताको विरुद्धमा पनि यस्तै तागत र स्पष्ट विचार लिएर लडाइँ लडेका हौँ। त्यसो भएको हुनाले समाज विकासको यो क्रमलाई कसैले पछाडि फर्काउन सक्दैन। एकछिन अलमलाउन सक्ला, तर समाजको गति अगाडि बढेको छ। म अघि आदरणीय हाम्रो यस सभाको अध्यक्ष आदरणीय गुरु राजेन्द्र सरसँग कुरा गर्दै थिएँ। जमाना समाज पहिले कस्तो थियो, भुखाइ परेर मान्छे कस्तो गर्थ्यो। आज रिक्सावालाले, पल्लेदारले, गाउँको एउटा बुक्रवा किसानले मजदुरी गरेर छोराछोरी बोर्डिङमा पढाइरहेछ। जीवन स्तर कहाँ पुगेको छ? केही भएको छैन भन्नेहरू, आफ्नै खप्पर ठोक्नेहरू आफ्ना नयाँ किसिमका समस्या आएका छन्। त्यो कुरो साँचो हो। तर हिजो भुखाइले छटपटिएर माडमा त्यो पाप्राको पातहरू हालेर, अलिअलि पिठो हालेर, त्यसमा धेरै नुन हालेर, धेरै पानी खाने, यति माड खाने त्यो समुदाय आज आफ्नो श्रमको मूल्य पाएर आज बोर्डिङ स्कुलमा विद्यार्थी छोराछोरीहरूलाई पढाउन सक्ने भएको छ। किनभने हिजो पेटको समस्या ठुलो मानेको के अरे वर्गले आज ठुलो पेट होइन, पेट त कति खाना कति खाइन्छ र कति चामल खाइन्छ र अब त छोराछोरी पढाउन शिक्षामा लगानी गर्नुपर्छ भन्ने चेतना कसले दियो? यो कुराको बारेमा छलफल गर्न, सार्वजनिक बहस गर्न विद्वान बुद्धिजीवी शिक्षित वर्गसँग हामी तयार छौँ। तर यसलाई बहकाउनको निम्ति राजनीति गर्न खोज्नेहरूसँग यहाँहरू पनि होसियार रहनुहोला। र यो विद्यालय एउटा यस्तो आधार हो जसले सक्षम जनशक्ति देउखुरीको शान बनायो। यहाँबाट माथि माथिसम्म प्रतिस्पर्धात्मक शिक्षा प्रणालीमा अगुवाई गर्न ठाउँ ठाउँमा डाक्टर, इन्जिनियर यही विद्यालयले बनायो। यो विद्यालयको योगदानलाई हामीले बिर्सन सक्दैनौँ। यसमा हाम्रो अरू धेरै पसिना, हाम्रो लगानी रुपियाँ पैसा लगाएका होइनौँ होला, छोराछोरी पढाएर फिस त गरे होला, तर अरू लगानी गरेका थिएनौँ होला, तर सद्भाव र माया हाम्रै आँखा अगाडि हिँडेको एउटा बच्चालाई हामी कति माया गर्छौँ, यत्रो भइसकेछ बाबु भन्छौँ। यस्तै यो विद्यालयप्रति हाम्रो जो माया छ यसलाई कसैले कुठाराघात गर्न सक्दैन। म शुभकामना दिने बेलामा यति धेरै कुरा गरेँ, कसैलाई तपाईँहरूलाई कसैलाई नलागोस् केले राजनीतिक कुरा गर्यो कि होइन। मैले यो विद्यालयप्रतिको माया मैले पोखेको हुँ र यो विद्यार्थीहरूको भविष्यको बारेमा यहाँहरू अगाडि बढ्नुहोस् भन्ने एउटा कामना गर्नको निम्ति मैले यी शब्दहरू पोखेको हुँ। यति कुराहरू भन्दै यो विद्यालयलाई आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई समयमै जानकारी गराएर यहाँ आमन्त्रण गरेकोमा म धेरै धेरै खुसी पनि छु र म एउटा कुरामा क्षमा माग्छु कि यहाँ म अलि ढिला आइपुगेँ। समस्या के हुँदो रहेछ भने नेताहरू यस्तै गर्छन्, ढिलो आउँछन्। अब सांसदहरू यस्तै गर्छन्, जितेपछि गाउँ नै आउँदैनन्। यी सब जो गुनासा छन्, यी गुनासालाई हामी तोड्दैछौँ। म तपाईँहरूसँग कुरा गर्छु। अस्ति यो वसन्त पञ्चमीको दिन म दुईटा विद्यालयहरूमा विशेष गरेर समय दिने योजना बनाएँ। मैले दुईटै विद्यालयमा क्षमा मागेँ, किनभने कार्यक्रम सुरु हुनुभन्दा पहिले एउटा स्कुलमा गएँ, त्यहाँ तयारी भइसकेको थिएन। मलाई देखेपछि हसङ फसङ गर्दै तयारी गर्न थाल्नुभयो। त्यहाँ छिटो तयारी गर्न लगाएर त्यहाँको उद्घाटन गरेर केही कुरा त्यहाँको पनि सुनेर अनि त्यहाँ शुभकामना दिएर गएँ। अर्को विद्यालय हाम्रो क्षेत्र भने दाङ पनि पर्छ। रामपुर स्कुलमा पुग्ने बेलामा त्यहाँ धेरै ढिलो भइसकेको थियो, त्यहाँ धेरै ठुलो भइसकेको थियो, त्यहाँ धेरै साथीहरूले गुनासो गर्नुभयो। किनभने मैले त्यहाँ पढेको स्कुल, बच्चामा पढेको स्कुल, त्यो स्कुललाई माया पनि थियो। त्यहाँको आयोजकले धेरै पर्खेर बस्नु भएको थियो। म त्यहाँ गएर छिटो जानको निम्ति पनि यहाँबाट क्षमा मागेर गएँ, उहाँ पनि ढिलो आइपुगेकोमा क्षमा मागेँ। मैले आज फल्कापुर स्कुलमा पनि क्षमा मागेर चाँडै आएँ, अब ढिलो आएकोमा मैले यहाँ पनि क्षमा माग्नुपर्छ। यस्तो हुँदो रहेछ, यो हामीले अनुभव गर्दैछौँ। तर पनि इमान्दार जो छ त्यो यो गुनासोबाट यो सकारात्मक रूपमा लिन्छ र जो इमान्दार छ त्यसले सकारात्मक रूपमा लिन्छ। जो छट्टु भएर ठग्न खोज्या हो उसलाई त झोक चलिहाल्छ, रिस उठिहाल्छ। त्यसो भएको हुनाले म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु विद्यालयप्रति र विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु र अभिभावकज्यूहरूलाई हामीले बालबच्चालाई ठाउँमा राखेका छौँ, ठिक ठाउँमा पुर्याएका छौँ भन्ने कुरामा विश्वस्त रहन र आफ्नो भूमिकालाई प्रभावकारी पार्नको निम्ति म अनुरोध गर्दै मेरा शुभकामनाका शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।
घिमिरेज्यूलाई मायाको चिनो चाहन्छु। आजका मुख्य आकर्षक प्रमुख अतिथि माननीय सभासद रेवत सर। र यसपछिको सांस्कृतिक कार्यक्रममा उहाँले एकदमै कोरियोग्राफ गरेर एकदमै हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै हर्षित पार्नु भएको।
जस्तो माया मनकामना के छ के छ
र।
आजका अतिथि हिसाबले सम्झनु भएको छ, धेरै सम्झन चाहन्छु। प्रदेश सभा सदस्यहरू माथि शर्मा उहाँलाई पनि सम्झन चाहे। त्यसै गरी नवीन नगरपालिका उपमेयर आउनु भएको उहाँलाई पनि सम्झँदै ड्यासमासी सम्पूर्ण व्यक्तित्वहरू, माननीय व्यक्तित्वहरूलाई सम्झँदै म धेरै बोल्न ट्र्याक लगाइदिनु भन्न चाहन्छु। भोलि फोटो गरिदिनु होला। आजको दिन हटाउनु हुँदैन, बिर्सेर पानी परदेशी
आइपुगे म अनि केही गर्नलाई, सबैलाई सम्झना मनमा छ नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। त्यसरी बेरोजगारी थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछन् झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी एउटै छ हाम्रो नेपालमा।
बिहान पछि हुने जानकारी पनि गराउन चाहन्छु। होला समय व्यस्तताको कारणले मैले केही भन्न सकेन अहिले गजलहरूलाई। यसर्थ दिउँसभरिको उसमा केही कतै बोल्दाखेरि अप्ठ्यारो भएको भए।
र अर्को कार्यक्रममा भाग लिने सक्रिय सदस्यहरू, शिक्षक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आएका अतिथिवर्ग, प्रमुख अतिथि लगायत सम्पूर्णलाई म हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिएर आउनुभएकोमा हार्दिक धन्यवाद दिन्छु। र फेरि पनि यस्तै तपाईँहरू आउनुहोला भन्ने आशा राख्दै कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।